सरकार गठन भएको पहिलो दिन मन्त्री परिषदले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधार कार्यसूची याद छ? त्यसको सातौं बुँदामा स्पष्ट प्रतिबद्धता गरिएको थियो, भदौ 24 को घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने। तर आज सरकार गठन भएको 123 दिन बितिसकेको छ। सरकारले 100 दिने उपलब्धि सार्वजनिक गर्यो, धेरै काम सम्पन्न भएको दाबी पनि गर्यो, तर भदौ 24 को घटनाबारे छानबिन समिति गठन भएको कुनै सार्वजनिक जानकारी आएको छैन। याद गरौँ, भदौ 23 र 24 गते नेपालको पछिल्लो इतिहासका अत्यन्त संवेदनशील दिन थिए। भदौ 23मा आन्दोलनका क्रममा गोली चल्दा धेरै युवाले ज्यान गुमाएका थिए। त्यसको भोलिपल्ट अर्थात् भदौ 24मा देशका विभिन्न स्थानमा व्यापक हिंसा, आगजनी, तोडफोड र सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। संसद भवन परिसर, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, विभिन्न जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, स्थानीय तहका कार्यालय, व्यापारिक प्रतिष्ठान तथा निजी संरचनामा आगजनी र तोडफोड भएको थियो। त्यस घटनाले राज्यको सुरक्षा संयन्त्र, प्रशासनिक क्षमता र कानुनी शासनमाथि नै गम्भीर प्रश्न खडा गरेको थियो। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले आफ्नो प्रतिवेदनमा भदौ 24 को घटनामा थप छुट्टै छानबिन आवश्यक रहेको सिफारिस गरेको थियो। त्यसै सिफारिसलाई आधार बनाएर नयाँ सरकारले पुनः उच्चस्तरीय छानबिन समिति गठन गर्ने घोषणा गरेको थियो। तर प्रतिबद्धता गरिएको एक हप्ता होइन, 4 महिनाभन्दा बढी समय बित्दा पनि प्रक्रिया अघि नबढेपछि सरकारको इच्छा शक्तिमा प्रश्न उठ्न थालेको छ। राजनीतिक दलहरू, नागरिक समाज र विभिन्न सरोकारवालाहरूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न, दोषी पहिचान गर्न र कानुनी दायरामा ल्याउन सरकारसँग माग गरिरहेका छन्। कानुनी राज्यको मूल आधार नै निष्पक्ष अनुसन्धान र न्याय हो। यदि यस्ता गम्भीर घटनाको छानबिन वर्षौंसम्म अल्पत्र परिरहने हो भने त्यसले पीडित परिवारको न्यायको अधिकार मात्र होइन, राज्यप्रतिको जनविश्वासलाई पनि कमजोर बनाउने जोखिम रहन्छ। भदौ 24 को घटनामा वास्तवमा के भयो? को जिम्मेवार थियो? हिंसा कसरी फैलियो? सुरक्षा निकायको भूमिका के थियो? सार्वजनिक र निजी सम्पत्तिमा भएको विनाशको जिम्मेवारी कसले लिने? यस्ता प्रश्नहरूको उत्तर दिने जिम्मेवारी राज्यकै हो। सरकारले आफैले सार्वजनिक गरेको कार्यसूची कार्यान्वयन गर्ने कि नगर्ने भन्ने प्रश्न अहिले केवल राजनीतिक विषय मात्र होइन, सुशासन, जवाफदेहिता र कानुनी शासनसँग जोडिएको विषय बनेको छ। अब सबैको नजर सरकारतर्फ छ। के सरकारले आफ्नै प्रतिबद्धता पूरा गर्दै निष्पक्ष छानबिन आयोग गठन गरेर सत्य बाहिर ल्याउनेछ वा भदौ 24 को घटना पनि घोषणामै सीमित अर्को अपुरो वाचा बनेर इतिहासमा दर्ज हुनेछ? यस विषयमा तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र हेर्दै गर्नुहोला भक्सपप नेपाल। नमस्कार, धन्यवाद।